भिडियोदेखि चाहिँ अर्निङ हुन्छ हैन, तर कुनै कुनै भिडियोदेखि पनि अर्निङ हुँदैन अनि पोस्टहरूमा पनि अर्निङ हुँदैन तपाईहरुको भने आज चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। किन भन्दाखेरि यस्तो समस्याहरू आउँछ धेरै, हामीले चाहिँ त्यो समस्याहरूलाई सल्भ कसरी गर्ने त भन्दाखेरि हाम्रो समस्याको पहिला के हो त्यो बुझ्नु पर्यो। पहिला चाहिँ हाम्रो समस्या बुझ्नु पर्यो, त्यसपछि सल्भ गर्ने हो। समस्या के छ भन्दाखेरि कतिपय चाहिँ कन्टेन्ट मोनिटाइजेसन खुलिसकेको, सेटअप भइसकेको या भनौँ स्टार मात्रै खुलेको, स्टारबाट पनि अर्निङ हुन्छ। जस्तै तपाईलाई स्टार कसैले गिफ्ट गर्यो भने त्यो चाहिँ पैसामा कन्भर्ट हुन्छ, थोरै मात्रामा हुन्छ तर अर्निङ त अर्निङ नै हो, त्यो पनि एक प्रकारको अर्निङ नै हो। सो त्यसलाई चाहिँ कसरी चाहिँ अन गर्न सकिन्छ, बन्द छ भने कसरी चेक गर्न सकिन्छ हैन। तपाईहरु चाहिँ तपाईको जस्तै कन्टेन्ट मोनिटाइजेसन खुलिसकेको साथीहरुको चाहिँ तपाईले फोटा, रिल्स, भिडियो, स्टोरी, स्ट्याटस जे हाल्दा पनि त्यहाँबाट थोरै थोरै अमाउन्टमा तपाईको कतिको रिचहरू भइरहेछ, कतिको भ्युजहरू आइरहेछ, त्यही हिसाबको चाहिँ अमाउन्टमा चाहिँ तपाईको पैसा आउने गर्छ है। त्यही हिसाबको अमाउन्टमा पैसा आउने गर्छ। त्यही भएर सबै चिजहरू खुल्नु जरुरी छ। किन भन्दाखेरि एउटा चिज मात्रै पनि बन्द भइदियो भने तपाईको चाहिँ के हुन्छ त, आउँदैन, तपाईको चाहिँ पैसा आउँदैन। सो तपाई पैसा कमाउनलाई फेसबुकमा काम गरिराख्नु भएको छ भने पैसा जताबाट पनि झर्नु पर्यो, स्टोरीबाट पनि झर्न पर्यो, फेसबुकबाट पनि झर्न पर्यो, अल टोटल ठाउँबाट चाहिँ तपाईँ के हुनु पर्यो त, अर्निङ हुनु पर्यो, तब मात्रै हामीले फेसबुकदेखि पैसा कमाउन सक्छौँ। अब त्यो पैसा कमाउनलाई के गर्ने त, तपाईको बन्द छ कि छैन चेक गर्ने कसरी त भन्दाखेरि तपाईले चाहिँ सबभन्दा सुरुमा के गर्नु पर्यो त भन्दाखेरि पोस्ट गर्ने बेला नै चेक गर्न पर्यो है। तपाईले कुनै पनि चिजहरू पोस्ट गर्नुहुन्छ भने त्यहाँ चाहिँ चेक गर्न पर्यो र भिडियो अन्तिमसम्म हेर्नु होला। म तपाईहरुलाई आज चाहिँ पोस्ट गर्दाखेरि कसरी चेक गर्ने, कसरी त्यसलाई इनेबल गर्ने, कसरी अन गर्ने, कसरी अफ गर्ने भनेर म तपाईहरुलाई सिकाउँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। कोहीले फलो गर्नु भएको छैन भने फलो गर्नुहोला र लाइक, कमेन्ट, सेयर गर्नुहोला यस्तै यस्तै भिडियोहरूको लागि। यदि तपाईले चाहिँ मोनिटाइजेसन सेटअप गर्न जान्नु भएको छैन भने त्यसको लागि पनि भिडियो छ, गएर हेर्न सक्नुहुन्छ है। प्रोफाइलमा भिडियो छ, गएर हेर्न सक्नुहुन्छ। सो भिडियो सुरु गरौँ अब है।
सो सबैभन्दा पहिला चाहिँ हामी फेसबुकमा जाने। फेसबुकमा गइसकेपछि अपलोड गर्ने ठाउँमा जाने। अपलोड गर्ने ठाउँमा गइसकेपछि कुनै पनि एउटा भिडियो चुज गर्ने। चुज गरिसकेपछि अब तपाईहरुले यहाँनिर माथि क्याप्सनहरू, टाइटलहरू राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ ग्रुपहरूमा सेयर गर्न सक्नुहुन्छ हैन। जस्तै जति तपाईसँग ग्रुप छ त्यो ग्रुपहरूमा सेयर गर्न सक्नुहुन्छ। त्यस्तै गरी आफ्नो लोकेसन राख्न सक्नुहुन्छ। ट्याग कोलाबोरेसन यदि तपाईँको कम्पनीहरू छ भने त्यहाँ ट्याग गर्न सक्नुहुन्छ। अनि स्टोरीमा पनि डाइरेक्ट यहाँदेखि स्टोरीमा कतिपयको स्टोरीमा हुनसक्छ, कतिपयको नहुन सक्छ है। त्यो आफ्नो आफ्नो ठाउँमा हुन्छ, स्टोरीको नहुन सक्छ। तर यदि तपाईँको चाहिँ फेसबुकमा अर्निङ सेटअप भइसकेको छ या स्टार खुलिसकेको छ भने तपाईँहरूले पछि फेरि यो कुरा बुझ्नु भएन भने चाहिँ किन कुनै भिडियोबाट पैसा आउँदैन त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है। पैसा नआउनुको कारण भनेको यहाँ हेर्न सक्नुहुन्छ, सबभन्दा लास्टमा के छ त भन्दाखेरि अर्न मनी भन्ने छ। यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो त, इनेबल गर्नु पर्यो है। इनेबल गर्नु पर्यो, यहाँ चाहिँ इनेबल हुनु पर्यो, यो चाहिँ अन हुनु पर्यो है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो कतिपयको अन हुँदैन, यो अन हुँदैन। यहाँनिर कतिपय साथीहरूको के लेखेको हुन्छ त भन्दाखेरि स्टार भनेर आउँछ। जस्तै म तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु। पोस्ट गरेर फोटा मैले यो अपलोड गरेँ। अपलोड गरिसकेपछि म नेक्स्ट गएँ। नेक्स्ट गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ के छ त भन्दाखेरि मोनिटाइजेसन भन्ने लेखेको छ। यसमा जाने, यहाँनिर कतिपय धेरैजना साथीहरूको चाहिँ फोटामा चाहिँ आएको हुँदैन नि, फोटामा चाहिँ नआउनु, स्टार नखुल्नुको कारण यो हो है। यो चाहिँ तपाईँले अन गर्नु भएको हुँदैन। पोस्ट गर्दाखेरि हेर्नु होला, यदि तपाईँले एकपटक अन गर्नुभयो भने त्यो चाहिँ सधैँको लागि अन हुन्छ। त्यही भएर भिडियोमा चाहिँ अटोमेटिक हुन्छ तर पोस्टमा चाहिँ हुँदैन। फोटाहरूमा चाहिँ यो अन गर्नुपर्छ आफूले है। त्यही भएर तपाईँहरूले चाहिँ यदि फोटाबाट पनि पैसा कमाउन चाहनुहुन्छ, फोटाबाट पनि स्टारहरू कमाउन चाहनुहुन्छ भने चाहिँ यहाँदेखि चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँहरूले मजाले अन गर्न सक्नुहुन्छ है। यदि अन गरिसकेपछि तपाईँको जे जे खुलेको छ, जस्तै स्टार खुलेको छ, स्टार अन हुन्छ। अरू तपाईको कन्टेन्ट मोनिटाइजेसन खुलेको छ भने यहाँ कन्टेन्ट मोनिटाइजेसन पनि आउँछ है। त्यो भयो भने कमेन्ट यो अन गरिदिने, अन गरिसकेपछि बल्ल तपाईँको अर्निङ हुन्छ है। त्यो चिजबाट तपाईँले त्यो अन गर्नु भएन भने चाहिँ अर्निङ हुँदैन। त्यस्तो गरिसकेपछि तपाईँहरूले चाहिँ के गर्ने त भन्दाखेरि पोस्ट गरिदिने है।
र कतिपय साथीहरूको चाहिँ कमेन्ट नै बन्द छ, कमेन्ट गर्न नै मिल्दैन, पब्लिक नै छैन भनेपछि तपाईँ के गर्ने त, सेटिङमा जाने, आफ्नो सेटिङमा गइसकेपछि यहाँ सेटिङमा जाने, सेटिङमा गइसकेपछि तल स्क्रल डाउन गर्ने, स्क्रल डाउन गरिसकेपछि स्क्रल डाउन गर्ने, अझै स्क्रल डाउन गर्ने, यहाँनिर चाहिँ लेखेको हुन्छ फलोवर्स एन्ड पब्लिक कन्टेन्ट भनेर, यहाँनिर हेर्ने तपाईँले। यहाँ हेरिसकेपछि के हेर्ने त भन्दाखेरि who can comment on your public post भनेर लेखेको छ। यसरी क्लिक गर्ने, क्लिक गरिसकेपछि यहाँनिर चाहिँ पब्लिक हुनु पर्यो है। यदि कसैको चाहिँ फ्रेन्ड छ भने चाहिँ त्यो हुँदैन है। मेरो चाहिँ पेज भएको कारणले मेरो चाहिँ पब्लिक नै छ अटोमेटिक नै, तर जसको प्रोफाइल हुन्छ त्यसको चाहिँ यहाँ ओन्ली मी फ्रेन्ड्स भनेर आउँछ। उहाँहरूले चाहिँ सधैँ पब्लिक बनाउनुपर्छ, किनभने कमेन्ट भनेको तपाईँलाई इङ्गेजमेन्ट बढाउने चिज हो है। तपाईँले कमेन्ट रोक्न पाउनुहुन्न, रोक्नुभयो भने तपाईँलाई नै घाटा हुन्छ है। त्यो भएर कमेन्ट चाहिँ हमेसा पब्लिक हुनुपर्छ है, किन भन्दाखेरि पब्लिक भयो भने मजाले उहाँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, सबै कुराहरू गर्न सक्नुहुन्छ। यति कुरा गरेपछि हुन्छ है।